दिन त पुलिसले गाँजा लिएर आयो के, पुलिसहरू नि गाँजा खान्छ, तर पछि थाहा भयो कि चेकिङमा भेटाएको रहेछ के, अनि नष्ट गर्छु भनेर जलायो। जलाउनै थियो भने तिनीहरूलाई के हुन्थ्यो त, कमसेकम फारो गरेर त जलाउँथ्यो उनीहरूले।
To you. So let's not delay furthermore and welcome another comedian on the stage. And we all know him for his character comedy. Comedy Champion Season 3 यहाँहरू सम्पूर्णले हेर्नु भएको थियो होला, नहेरे पनि उहाँको महावीर पुनको क्यारेक्टर र किम जोङ युङको क्यारेक्टर टिकटक र रिलभरि हेर्नु भएको थियो होला, because it was quite viral. So the man who needs no further introduction coming up is the person who reached up to top 7 of Comedy Champion Season 3, Karma Singh Lama.
के हो यो? सुन्नु भएको छ? हेलो, ल अरूभन्दा नि सुपर 30ले भन्दा टेन्सन पर्ने कि। तर अघि मलाई यसरी आएको थियो नि इन्ट्रीमा, म सबजना यस्तो करायो नि, मलाई लाग्यो मेरो इन्ट्री चाहिँ डेन्जर छ भनेर क्या। अस्ति एउटाले देखाएको थियो ज्योति मगर उफ्रिया जस्तो देखिने रहेछ। अहिले मेरो नामै के भइरहेछ भने कमेडीको ज्योति मगर हो। र यसरी उफ्रिँदा कता कता आफूलाई पनि फिल हुन्छ क्या त। ए मलाई चाहिँ साँच्ची एउटा कुरो भन्नु पर्यो, हामी चाहिँ नेपाल टुर गरेर आयौँ के, यसमा जोक छैन, आयौँ। म नेपाल टुर गर्दाखेरि चाहिँ के भएको थियो भने नवलपुरमा गएको थिएँ म, त्यहाँ तल झर्ना छ, दुईजनाले कुरा काट्न थाले क्या, के हो के हो, चितवनको गैँडा कति धेरै भएको यहाँसम्म आउनु थाल्यो त। मैले मोटाएर लास्टै टेन्सन भइरहेको थियो क्या, मैले फर्मल लुगा लगाएँ भने नि इन्फर्मल हुन्छ क्या। अझ मेरो साथीहरू यति छाडा छन् कि यति छाडा छन्, म बाइक पछाडि बस्यो भने उनीहरू ब्रेक हान्छन्। हजुर कुन छाडा छ? मैले त छाडा बोलेको थिएन त। अब सुरु गरौँ जोक जात्रा। अनि यो त इन्टरनल किन घुमिरहेको मान्छे हो नि त। मलाई चाहिँ के लाग्छ भने म चाहिँ नेपालको सबैभन्दा गरिब मान्छे हो जस्तो लाग्छ क्या। गरिब एकदमै है, गरिब भन्नासाथ मैले मेरो नाम लिनै पर्छ क्या, कर्म लामा। मलाई मेरो नामसँग कुनै प्रब्लम छैन क्या, मलाई प्रब्लम भएको भने थरसँग। लामा थरको कोही पनि मान्छेहरू धनी भएकै छैन क्या। गणेश लामा एउटा हुन खोजेको थियो, अहिले पुलिस लागिरहेको छ त्यसको पछाडि। कति सुन्नु भएको छ लामा थरको मान्छे धनी भएको? बिलगेट्स लामा, मुकेश अम्बानी लामा छैन नि त। तर मलाई त धनी बन्न मन छैन भने होइन, मलाई डेन्जर धनी बन्न मन छ क्या। सुहाउँदैन कसैले। हो यस्तै समाजहरूले स्वीकार्दैन क्या, कसै यस्तै समाजले स्वीकार्दैन क्या। मसँग 2-4 करोड भयो भने भोटेको छोरो जहाँ खान्थ्यो कसरी कमायो यसले, पक्कै बेटिङ साइट चलाएर कमायो हुनुपर्छ। हेर्न अनुहारै चाइनिजको जस्तो छ, मन छ क्या मलाई। विनोद चौधरीले भन्नुहोस् कि मलाई फर्स्टमै राखिदिनु, कति चाउचो चाहिन्छ लानुहोस्। तर कता कता विनोद चौधरी गरिबै हो जस्तो लाग्छ क्या। उसँग आफ्नो एउटा प्राइभेट जेट पनि छैन क्या। के हुन्छ भने धनीहरूको डेस्टिनेसन वेडिङ हुन्छ क्या, थाहा छ तँलाई? ए धनीहरूको डेस्टिनेसन वेडिङ हुन्छ क्या। अनि धनीहरूले के हुन्छ, अब बिहेमा जाँदाखेरि त लगभग लगभग प्रायः जसो सबै ढिला पुग्छ नि त। अरूहरूले भन्न मिल्छ कि सरी मेरो पाइलटले लेट गर्यो। विनोद चौधरी नेपाली एयरलाइन जहिले यस्तै हो, म संसदमा कुरा उठाउँछु, 5 मिनटसम्ममा हामी टाइममै आइपुग्छौँ। ए मलाई चाहिँ धनी, यस्तो धनी बन्न मन छ कि, तर धनी बन्ने भन्दा साथ कति पैसा भयो भने चाहिँ धनी बनिन्छ नेपालमा भनेर मैले सोचेँ क्या। 30 करोड जति भयो भने चाहिँ नेपालको एक लेभलको धनी बनिने रहेछ क्या। अनि त्यसको लागि त काम गर्नु पर्यो, मसँग केही स्किल छैन। ठ्याक्कै तपाईँ होला त्यो एउटा उसमा टाँस्ने केही के थियो भने यसो बाटोमा हिँडिरहेको थिएँ कलङ्कीमा, कर्मचारी तु आवश्यकता, ट्याक्क फोन गरेँ, भोलिपल्ट गएँ, इन्टरभ्यूमा पास भयो। मेरो पोस्ट थियो PRO, public relation officer. ट्याक्क लगाएर होइन, भोलिपल्ट अब काममा जान्छु भनेर जान खोजेँ, फोन आयो, एउटा ब्याग पनि लिएर आउनु है। ओहो, पब्लिक रिलेसन अफिसरको त ठुलै केही होला नि त, पैसा सैसा राख्नुपर्ने होला भनेर गएँ। अँ भाइ, ऊ त्यहाँ आयुर्वेदिक औषधि छ, ब्यागमा हाल हिँड। झोलाभरि आयुर्वेदिक औषधि लिँदै लिँदै लिँदै, यो औषधि किनिदिनु हाम्रो मार्क्स आउँछ सबलाई भने। एक हप्ता भएको थियो, एक दिन एउटा मान्छेले भन्दै थियो, सुन्नु न हाम्रो सरले चाहिँ यो बेच्यो भने चाहिँ सरले मार्क्स दिनुहुन्छ भने सरै रहेछ। बाबुआमाको नाम त बेचिस बेचिस, मेरो पनि बेचिस। एक महिना भयो क्या, स्यालेरी आयो 8,000 रुपियाँ। अब मलाई त लाग्छ नि त म नेपालको कतिौँ धनीमा छु भनेर।
हजुर। ल।
गुगल गरी हेरेँ, 8,000ले कतिौँ धनीमा पर्छु।
म सुरज, सुन न। सुरज।
गुगलले भन्यो तैँले गरिबीको रेखा पनि देख्दैनस् भाइ।
हजुर।
मलाई लाग्यो के भने चाहिँ 8,000ले एक महिनामा यति आउँछ भने चाहिँ 30 करोड कमाउन चाहिँ कति टाइम लाग्दो रहेछ त।
सुन न, मैले नजिकमा चाहिँ यसो
क्यालकुलेट गरी हेरेको 150 वर्ष देखायो।
ल, टाढाको अलिक वाइडमा हुन्छ, नजिककोले अलिकति है।
ठ्याक्कै बुवाको फोन आयो, हेलो बुवा, हामी त गरिब भयो छोरा, कमान है कमा।
ल।
ए चिन्ता नगर्नु भयो, अबको मात्र 150 वर्ष। कहाँ 150 वर्ष बाँचिन्छ र, छिटो कमान। ए तेरिका बुवा, धैर्य गर्नुहोस्, धैर्यताको फल मिठो हुन्छ, पिण्ड मिठो हुन्छ भनेर सोधेँ। तर मलाई नि लागेको म पनि त 150 वर्ष बाँच्दिनँ नि त भनेपछि छिटो काम गर्न सोचेँ क्या मैले, छिटो केमा पैसा छ भनेर। एक दिन होटलमा बसेर चिया खाइरहेको थिएँ, एउटाले भन्यो एउटा साइन गरेको 1 लाख रुपियाँ भनेपछि सिए काम बवाल रहेछ नि त। मैले दिनमा एउटा मात्र साइन त गर्दिनँ, 50-60 वटा गर्छु। दिनको 50-60 लाख भएपछि त महिनामा 30 दिनमा 2-4 दिन को को मर्छ, यता बिदा हुन्छ, एक महिनामा अर्बौँ कमाइने रहेछ नि त। म किन त्यो आयुर्वेदिक औषधि बेचेर बस्छु त? फेरि के रहेछ भने म 12 पास गरेको मान्छे है, यसको लागि चाहिँ पढाइ चाहिँ 6 वर्ष हुँदो रहेछ क्या। कोही कोही त जुग निस्किने रहेछ तर नि बन्दैन रहेछ। तर नेपालमा के छ भने नक्कली सर्टिफिकेट भयो भने एकैछिनमा बन्छ क्या।
म नक्कली सर्टिफिकेट बनाएँ क्या, टक्क सिए। अब म कम्पनी कम्पनी भौतारिरहेको छु क्या, सिए बनाउनु सिए बनाउनु सिए बनाउनु भनेर, कसैले लिँदैन। म कहाँनिर धोका खाएछु भने सिए बन्नको लागि अलिअलि अनुहार दारी आएको, चस्मा लगाएको, मधेसी मधेसी कलर हुनुपर्ने रहेछ। म परे भोटेको छोरो, आयो त्रिशुलीको कान्छी बदाम भन्नु पर्यो। अब टेन्सन पर्यो, अब सिएमा कसैले लिए नि त भने अब अर्को के काम छ त, काम हेरौँ न के छ भने सबको हात हातमा आइफोन देखेँ क्या, भनेपछि किडनीको व्यापार राम्रो हुँदो रहेछ। त्यही हो, नक्कली सर्टिफिकेट, डक्टर बन्नुपर्छ म त किडनी निकाल्नको लागि त 2 दिनमा निकालिदिन्छु भने क्या। अब 2 दिनमा निस्किन्छ भने म चाहिँ साइन्सको क्लास जाउँ न त 2 दिन केही सिकौँ। पहिलो दिन गएको ढाड भएको र नभएको प्राणीहरूको बारेमा सिकाउँछ। यो किन सिक्नु पर्यो? यस तपाईँको ढाड छ नि त, उभिरहनु भएको छ, गड्यौलाको छैन त्यो सोध्छ। यो कुन चाहिँ ठुलो कुरो हो र? तर यदि गड्यौलाको ढाड थियो भने के हुन्छ थाहा छ? यार्सा गुम्बाको डुप्लिकेट आउँथ्यो नि। यस्तो क्लास के सिक्नु भनेर भोलिपल्ट गएँ क्या म। झन् भोलि अचम्मको कुरा सिकाइरहेको थिएँ क्या, मानव शरीरको अङ्गहरू कहाँ कहाँ हुन्छ, यो किन सिक्नु पर्यो झन्? यस तपाईँले आँखाले हेर्दै हुनुहुन्छ भने आँखा यहाँ छ भनेर थाहा छ नि त। यो मान्छेको खुट्टा यहाँ हुन्छ, हात यहाँ हुन्छ, टाउको यहाँ हुन्छ, उल्टो पाल्टो भए पो ल हो सिक्नुपर्छ भन्नु। यो क्लास सिधै स्किप गरिदिएँ। अब भोलिपल्ट टक्क डाक्टर कर्मसिंह लामा, सुन्न अलिकति अस्वाभाविक सुन्ने होला, डाक्टर कर्मसिंह लामा है, टक्क अपरेसन थिएटरमा गए, दुईटा किडनीको 10 लाख रुपियाँमा डिल भइसक्यो मेरो। तर कुरो के रहेछ भने पेसेन्ट आएर रहेछ मुटुको बिरामी, अपरेसन थिएटरभित्र छ मान्छे, सब छ क्या, नर्सहरू पनि छ। मलाई लाग्यो नर्सहरूले किडनी निकालेको देखायो भने त यिनीहरूले पनि पैसा माग्छ नि त, निस्किनुहोस् तपाईँ, निस्किनु। यस्तो त मैले बायाँ हातले अब टक्क हात तलतिर लग्यो, यहाँ समाते, पेसेन्ट करायो कि के गर्नुभएको, मुटुको पेसेन्टले तलपट्टि के हात लगाउनु भयो? मैले भने सुन्नुहोस्, मुटुमाथि हड्डी हुन्छ नि त, भनेपछि हात त तलबाट लगेर गर्नु पऱ्यो नि त। होइन होइन भन्दै थियो, मैले बिहोसको औषधि दिएँ। अब मलाई त कसले निकाल्नु रोकोस् त्यहाँ। टक्क यसो गरेँ, यहाँ स्वाट चिरे, अब टेन्सन, साला किडनी त कुन हो कुन हो। त्यो दिन थाहा भयो कि मैले मानव शरीरको अङ्गहरू चाहिँ पढ्नु पर्दो रहेछ। यसो हेर्छु किडनी छैन। एउटा दिमाग लाग्यो क्या मैले, मान्छेहरूले भनेको सुनेको थिएँ पिसाब नलीको माथिपट्टि चाहिँ किडनी हुन्छ भनेपछि तलतिर खोज्न थालेँ म। भेटियो है, बिचरा बिरामी रहेछ, हेमोग्लोबिनको कमी रहेछ, सेतो सेतो रहेछ, स्वाट्ट झिके, कचौरामा राखे, भोलिपल्ट भेजिटेरियन। त्यो मान्छे मरेर म 3 महिना मात्र जेल बसेँ क्या, मऱ्यो त्यो मान्छे।
जेल बस्दाखेरि चाहिँ मलाई के लाग्यो भने पुलिसहरू चाहिँ सुधार्ने मान्छे, कैदीहरू चाहिँ सुध्रिने मान्छे, त्यस्तो लागेको थियो क्या। तर मैले जति मुख छाड्थेँ नि त्योभन्दा बढी त्यसले छाडिरहेको थियो क्या। मैले त एउटा नक्कली सर्टिफिकेट बनाएर खान खोजिरहेको थिएँ, ऊ त नक्कली सडक डाइभर्जन बनाएर पैसा खान खोजिरहेको थियो क्या। म्यासेज थियो यो। एक दिन त पुलिसले गाँजा लिएर आयो के, पुलिसहरू नि गाँजा खान्छ, तर पछि थाहा भयो कि चेकिङमा भेटाएको रहेछ के, अनि नष्ट गर्छु भनेर जलायो। जलाउनै थियो भने तिनीहरूलाई दिए हुन्थ्यो त, कमसेकम फारो गरेर त जलाउँथ्यो उनीहरूले।